जान लागेको हाइकिङको लागि। यो चाहिँ हाइवे, यो ह्युम हाइवे है।
ह्युम हाइवे।
यो क्यानबेरा र मेलबर्न जाने बाटो पनि यही रहेछ। यहाँ चाहिँ 110 स्पिडको लिमिटेसन रहेछ यहाँ। एकदमै रमाइलो छ, दायाँ बायाँ हरियाली। यो ओभरहेड ब्रिजहरू, साइकल ट्र्याकहरू राखिदिएछ। यहाँ उता चाहिँ 60 लेखाएको रहेछ, उता ब्रान्चमा चाहिँ। यता साइडमा चाहिँ टु वे छ। अघि नै पुरै वान वे देखाएको थियो। हाइवेमा चार ट्र्याकको वान वे, ल, चार, फोर लाइन छ। यो 150 कति देखाइरहेको छ, बोर्ड के के। त्यो ठाउँ किलोमिटर बाँकी छ भनेर। हामी अहिले 107 स्पिडमा छौँ। यहाँ 110 यहाँ देखाएको छ। यहाँ आएर 110 हाइवेमा। के गर्नु, यहाँ हजारौँ होला है यस्तो ओभरहेड ब्रिजहरू क्रसिङको लागि।
At sydneysymphony.com.
चट्ट घुमाएको छ यहाँ बाटोमा।
Sydney Symphony Orchestra.
चट्ट घुमाएर ल्याएको छ। ल, हामी पूर्वतिर फर्क्यौँ अहिले चाहिँ। ल, बल्ल एउटा यहाँ आइपुग्यो मोटरवे। कति लामो गाडी हो है। ऊ डबल ऊ राखेको ट्याङ्कर। दुध पनि हुनसक्छ, पेट्रोल पनि हुनसक्छ, के छ?
A9, Narellan Road.
त्यो लेखेको छैन, पेट्रोलको त्यस्तो होइन होला। ल, नरेलन के लेखेको छ? अनि ल, अस्ट्रेलियन बोटानिकल गार्डन भिडियो कल का फोटो मकाइ। सरर ल। ट्रेन अघि क्या ड्रोन अझ।
1.3 kilometers.
यहाँतिर आउँदा त बाहिर
Take the second exit onto Mount Annan Drive.
बाटो खुल्ला।
Then at the roundabout, turn right onto Stenhouse Drive.
चिप्लो बाटो।
यो चाहिँ कलकत्ताको पिच है यो।
हो।
सबै हो।
सबै पिच, कालो सबै कलकत्ता। यता पनि राम्रो छ।
सेम सेम होला।
सिनहरू।
In 500 meters. At the roundabout, take the second exit. Then at the roundabout, turn right onto Stenhouse Drive.
Mount Anna. अरूभन्दा अलि हाइटमा छ जस्तो छ यो जग्गा।
प्रतिभा, यो चाहिँ लाइभ लोकेसन हेर।
ओ, न्ह्यःगु त न? थिएन।
थिएन।
हेर्नु। घुम्न आएको निद्रा छ।
खै त माउन्ट एनन त आइपुग्यो, अब राइट जाने कि लेफ्ट जाने?
उनीहरूलाई सोध्नु पर्यो। अब मेन उनीहरूले पिन गर्नु पर्यो।
ल, लाइभ लोकेसन हेरौँ नि, पुग्छ अब। आइसक्यो हामी।
यो पार्क भिजिटर्स रहेछ यहाँ, भिजिटरलाई यता रहेछ, लेफ्ट रहेछ। ल, बोटानिकल गार्डन, माउन्ट एन्ने।
यता रहेछ सुभाष, पछाडि एउटा।
कहाँ?
यहाँ। त्यो उसको व्हिलचेयरको साइडमा।
त्यो पहेँलो भएको?
होइन।
पहेँलो तर भएको नो पार्किङ यहाँ। कस्तो राम्रो चराले यहाँ फुलको रस पिइरहेछ भनेको उड्नु पर्यो नि। पुर्र नउड्ने के फेरि। ल, साह्रै रमणीय ठाउँ यो माउन्ट एन बोटानिकल गार्डन भनेर।
यो हाँस प्रजातिको जस्तो देखिन्छ, यो कुन चरा थाहा भएन। घाँस खाँदो रहेछ यिनीहरूले। ए सानो यो बच्चा पनि घुमिरहेछ। यहाँ सानसानो पोखरी पनि रहेछ। हामी आज बर्दिवा रजनी सुभाषका साथीहरूको ग्रुपसँग यस ग्रुप सानसानो ग्रुपहरू रहेछ। एकदम रमाइलो रहेछ। चौरी जानुभयो। साह्रै रमाइलो। ल यहाँ ब्रेकफास्ट पाक्दैछ। हामीले चाहिँ खिर र आलु बनाएर ल्याएको, म्याकपाई पनि हालेछ यहाँ। ल झन्डै 30-35 जना ग्रुप छौँ हामी नेपालीहरू। यहाँको स्थानीय जस्तो देखिन्छ, 3 ग्रुप जति रहेछ सानसानो। सुइना उइना सुइना उइना छु इबा हो। र यहाँ स्ट्रेचिङ पनि गरिरहेछ योगा। ए सुगा पनि गोडो बसिया रहेछ यहाँ। ल माथि प्वालमा कहाँ करायो भनेको त यहाँ माथि प्वालमा बसेको रहेछ टोड्कामा। ल तल लुत्यो सुगा। यो पानी हाँस रहेछ। यो टाउकोमा सेतो र रातो हुने भनेपछि यो भाले र पोथी जस्तो देखिन्छ। रातो भएको सायद भाले होला, सेतो पोथी होला। उड्यो। उडेर आउँदैछ। ए उडेर गयो ल। ए भाले चाहिँ नजिकै आइपुगेछ। किरा फट्याङ्ग्रा खान लागेछ।
वेदर खोज्ने अन्त।
यो जुम्बा डान्सको हो कि क्या हो स्टेपहरू?
अहिले त लोडिङ हुँदैछ।
होइन?
पानी पर्ने छ
पानी पर्ने देखाएछ?
19% छ।
पानी पऱ्यो भने त्यहाँ भाग्नुपर्छ।
2 बजे सब 86।
यो एउटा हाँसको चाहिँ एउटा खुट्टाको पन्जै छैन ल।
11 बजे त 58 चान्स।
एउटा चाहिँ कहिले माछाले खाइदियो कोहीले खाइदियो थाहा छैन।
हाफ बाँकी छ तर यसो हेर्दा त
ल, मजाले नजिकै आएर खान आउँदो रहेछ हाँस। कस्तो राम्रो छ, आँखा पनि रातो। ल बच्चाहरू यो हाँससँग लखेटेर खेल्दैछन्। कस्तो 3-4 थरी रहेछ यहाँ चराचुरुङ्गीका थरीहरू। साह्रै रमाइलो, साह्रै रमाइलो। ल ल ब्रेकफास्टमा slice bread, peanut butter, boiled egg, चना, आलु, खिर, चिया।
फसाउँछु।
ल यहाँको रेनबो प्यारोट, रेनबो प्यारोटले फुलको रस पिइरहेछ।
अहिले त यहाँ हेरिहाल्यो नि, पछि हेर्नु पाउँछ नि।
आयो ल, यहाँ तल तल पनि आइरहेछ यी।
यता हेर्छु फेरि नानीहरू।
आ भनिरहेको छ, छिटो जाउँ न। आ आ रे सकोले कता आ भने हो? उतै हो रे। ल उतै आ भने रे, उतै आ भने। कता हो कता? आयो आयो आ आ। ल माउन्ट एनको हामी माथि डाँडामा आइपुग्यौँ। पारीको एरिया पनि देख्यौँ। ल अब यता पनि जङ्गलै जस्तो छ, एउटा गाउँ पनि देखियो नि यतातिर, सानो सानो गाउँहरू। यहाँबाट सानो बस्ती नै रहेछ यहाँ माउन्ट। ल यो माउन्ट डाँडामा झन्डै आधी घन्टा आइसकेपछि यति पारी देखियो।
Time up, time up, time up, time up. Rubina दिदीको आलु पनि त्यही भित्र छ।
आलु रेडी हो।
सम्झन्छु होला।
ल अरू लिन थाल्यो डाँडोहरू।
घाम लाग्यो, घाम आयो पानी त्यो डाँडामा।
डाँडोहरू यसमा।
हम दोनों दो प्रेमी।
पुलाउला छिटो होला।
पानी पर्यो असिना झर्यो।
आलु यो
गाजलु ती।
सक्यो सक्यो सक्यो।
हामी बोटानिकल पार्क माउन्टेन एनमा आएको, अहिले हाइकिङमा आएको। हाइकिङ टिम ग्रुप या रजनी प्रतिभाहरूको बिजनेस टिम भनौँ, न्युट्रीवे। अहिले खाना खान भ्यायौँ। यहाँ पानी पऱ्यो भने एउटा यहाँ चर्च जस्तो बनाएर रहेछ, सँगै टोइलेट सोइलेट भएको, तताएर खान मिल्ने, रमाइलो लाग्छ। हाम्रो चाहिँ नानीहरू इभा। र क्याङ्गारू पनि देखियो। ल बोटानिकल पार्क माउन्ट एन, आन्ने हो कि एन हो, ठ्याक्कै देखियो। देखिन्छ चाहिँ उभिएरै हेरिरहेछ एक्लै। यहाँ मान्छेहरू त्यहाँ हेरेर घुमेर आए, अनि त्यो मान्छेले उभिए जस्तो हेरेर बसेको छ। ठ्याक्कै बस्यो, होइन हिँडेको थियो, हिँडेन अहिले चाहिँ। र यहाँको फेरि छुट्टै एउटा हाँस रहेछ, खैरो खालको, पानीमा पनि बस्छ, घाँस पनि खान्छ। यो मान्छेले खानेकुरा दियो भने चाहिँ यहाँ पनि छ। ल साह्रै रमाइलो। ल बोटानिकल पार्क माउन्ट एन घुमियो, ल ब्रेकफास्ट खाइयो अनि खाना पनि खाइयो।
र यो लास्ट यो कलरफुल ट्रीमा धेरैजना मलाई खिचिरहेछ। हाम्रो डेस्टिनेसन अब जस्तै कि सिक्किम, ल हाम्रो टार्गेटै हाम्रो सिक्किम छ भने त लङ डेस्टिनेसन भयो होइन, रमाइलो त्यो पनि भयो नि, दार्जिलिङ सिक्किम। अब वान नाइट बस्ने भयो भने मिडियम टाइपको डिस्टेन्समा।
यस्तै डे पिकनिकको लागि चाहिँ।
यति चाहिँ धेरै टाढो हुनु हुँदैन, म्याक्सिमम् 1 घन्टा 2 घन्टामा पुग्ने होइन।
अनि डाँडा र बाटो पनि
Lifeblood is searching for blood, your blood. Become a blood donor and make a difference in your community for someone you love or for a stranger in need.
At the roundabout, take the first exit.
कस्तो राम्रो बाटो बनाएको छ कि सल्ल दुई ट्र्याकको है, टु वे। यहाँ मजा राम्रो चाहिँ के भुइँमा पनि लेखेको छ 70 है, उसमा पनि दिएको छ, बोर्डमा पनि दिएको छ 70 भनेर लेखेको छ। ठाउँमा याद गर्दैन, याद गर्दैन है।
At the roundabout, take the first exit onto Denham Court Road.
Denham Court, Denham Court. Welcome to Liverpool. Liverpool हामीले युकेमा मात्रै देखेको थियौँ, यहाँ पनि लिभरपुल रहेछ। हामी लिभरपुलतिर पुग्यौँ। यो लिभरपुल चर्च रोड रहेछ फेरि यहाँ।
2.6 kilometers. At the roundabout, turn left onto Commissioner's Drive.
कस्तो राम्रो, यहाँ पनि सबै यही उसकै पार्क हो कि।
अब कति प्राइभेट होला।
घेरेको छ है।
पार्कहरू पनि प्राइभेट।
कोही कोही सानो सानो चाहिँ होला।
कुनै कुनै हो।
ल आजको हाइकिङमा ऊ पनि खेल्यो, बास्केटबल पनि। पोइन्ट या के गोल दाइ मग्थे। ल क्रस भयो।
टाइम सिधै।
आऊ, गुड ट्राई। ए मिस पास, मिस पास, मिस पास। मलाई त ला आउट आउट।